नेपाल एक सुन्दर देश हो। नेपाल 77 वटा जिल्ला रहेको त्यसैमध्ये एक जिल्ला रुकुम पूर्व हो। रुकुम पूर्व एउटा सानो जिल्ला पनि हो। रुकुम पूर्वमा थुप्रै किसिमका पर्यटक क्षेत्रहरू पनि रहेका छन्। त्यसैमध्येको एक गाउँपालिका पुठा उत्तरगङ्गा गाउँपालिकाको केन्द्र तकसेरा पनि रहेको छ। यस 14वटा वडा रहेको छ। यस तक गाउँपालिका मध्ये एक वडा 4 नम्बर वडाको केन्द्र अर्जल केन्द्र रहेको छ। यसका अन्य गाउँहरू घुन्मा पनि रहेको छ। यस गाउँको घुन्माको संस्कार, रीतिरिवाज जस्ता चाडपर्वहरू भिडियोहरू तपाईको माझमा मैले देखाइरहेको छु। थुप्रै किसिमका ठाउँहरू, गाउँहरू, डाँडा पाखा, झरनाहरूको भिडियो बनाइरहेको छु। दर्शकवृन्द, तपाईहरूले हेरिदिनुहोला। दुध जस्तै बगिरहने सेतो खोलाले गाउँलाई त्यस्तै आकर्षित बनाएको छ। डाँडा काँडा र रुख बिरुवाले भरिपूर्ण भएको यस जङ्गल, खोला, नदीनाला, यसमा शिरमा रहेको गुल्जा झरनाको खोला बग्दै घुन्माको छेउ हुन्। गुल्जा झरना 300 मिटरभन्दा अग्लो रहेको यस झरना यसै गाउँमा अवस्थित रहेको छ। दोसो चिरे जस्ता दुईवटा चट्टान मिलेर फलेक जस्तै भएर बीचमा रहेको छेउमा कलकल बग्ने खोला र लिस्नी झरनाको नामाकरणदेखि यसै गाउँको युवा क्लबको नाम पनि जनाएको छ। भेडी पालन पुर्ख्यौलीको पेसा। यस भेडा पालनदेखि थुप्रै किसिमका ऊनका सिरक, बक्खु, राडी खाडी जस्ता पनि तयार गरिएको स्थानीयको भनाइ छ। दसैँ तिहार, चाडपर्व जस्ताहरू यसै ठाउँमा सिङ्गारू, पुरानो कल्चर जस्ता पनि यसै गाउँमा मौलिक रीतिरिवाज जस्ता चालचलन प्रचलन आएको देखाइन्छ। संस्कार। दसैँ तिहारमा देखाइने सिङ्गारू भाकाको नाच जस्तै यसै गाउँका मानिसहरूले देखाइरहे। आफ्नै खेती किसानको पुरानो पेसा आफ्नो कृषि रहेको देखिन्छ। घरको छतमा थुप्रै किसिमका गेडागुडीहरू सुकाएका देखिन्छ। शब्दमा बयानै गर्न नसक्ने नानिला भन्ने भाका यसै गाउँका बुढापाकाले गराइने गीत हो। यो नानिला भन्ने भाका अनौठिक पुरानो रीतिरिवाजदेखि चलिआएको भाका रहेको छ। नानिला गीत गाएर रमाइलो गरिने कार्यक्रम रहेको छ। यसै गरी थुप्रै किसिमका चाडपर्वमा नाचिने दिग्रे, पैसरी नाच जस्ता यहाँको एउटा मौलिक चलन रहेको छ। पैसरी नाच हाम्रो गाउँठाउँलाई चिनाउने एउटा नमुना पनि हो। यो पैसरी नाच नाचेर थुप्रै किसिमको कला, सांस्कृतिक पहिचान, आफ्नै वेशभूषा देखाउने हाम्रो एउटा मौलिक चालचलन पनि रहेको देखिन्छ। हस् त हजुर, यो भिडियो यति नै, अरू बाँकी चाहिँ पछाडि जोड्ने छु।